चलेको छ। समाजवादको हावा छैन अहिले। अहिले नेपालमा हावा के को चलेको छ भने नयाँ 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 भन्दा भन्दै रवि रवि मैले त यहाँ पनि लेखेको थिएँ, रवि नछुटेसम्म त म त ऋण पनि दिँदैन भनेको छ, होइन? ऋण काट्दैन, ऋण दिँदैन, उधारो हुँदैन। एउटा हावा अहिले नयाँ नयाँ चलेको छ। यो नयाँ नयाँ कसले बनाएको हो, किन बन्यो, यसको पछाडि पनि ठिक छ, त्यो कुरा पनि हामीले चाहिँ भयङ्कर आत्तिनुपर्ने कुरा केही छैन। तिनी नेपाली नै हुन्, नेपालमा गर्छन् भने त्यसलाई हामीले स्वागत पनि गर्नुपर्छ। तर के तिनीहरूले गर्छन् त? यो व्यवस्था यही कायम राखेर हुन त रविजीले भाषण पनि गर्नुभयो, हामीलाई खुसी पनि लाग्यो। उहाँले सधैँ हामीलाई उपदेश दिनुहुन्थ्यो, हामीलाई सुनाएको हो, होइन? व्यवस्था यही ठिक छ, अवस्था फेर्नुपर्छ भन्नुहुन्थ्यो। तर जब बाँधेर उहाँलाई जेल हाल्यो, एउटा भाषणमा उहाँले संसदमै बोल्नुभयो, मैले त व्यवस्था ठिकै होला भनेको थिएँ, अवस्था फेरि पुग्छ भन्ने लागेको थियो, तर होइन रहेछ, नेपालमा व्यवस्थै फेर्नु पर्नु बाँकी रहेछ भनेर उहाँले भाषण गर्नुभयो। त्यसै कारण हामीले भन्यौँ कि हामीले भनेको भए त हामी उग्रवादी, नेकपाले भन्यो या हामी तपाईँको समाजवादीहरूले भन्यो या नयाँ युवाहरूले भने यो व्यवस्था फेरेर अर्को बनाउनुपर्छ भन्यो भने त्यो उग्रवादी दोहोरिन्छ अहिले, भन्नुहोस् न, त अतिवादी हुन्छ अहिले। तर तपाईँको चाहिँ रविले भन्यो भने त्यो चाहिँ फेरि नयाँ हुन्छ, भन्नुहोस् न, नयाँ नयाँ भन्नेतिर जाने ठिक छ। तर हामीले भनेको भने एउटा हावा अर्को चलेको छ अहिले, कङ्ग्रेस होइन, कङ्ग्रेस होइन, नयाँ भन्ने पनि अलिकति चलिरहेको छ। यो कुरामा कोही सकारात्मक विषय पनि छ, युवाहरूको चाहना पनि छ, सबैलाई हेऱ्यो यी मान्छे भइराखेको त छ नि त, अब फेरि पनि हुने हो। एउटा साथीहरूले काठमाडौँमा छलफल गर्दा भन्नु पनि भयो, होइन अब केपी ओली फेरिएपछि प्रधानमन्त्री हुने मान्छे अहिले नै थाहा छ हामीलाई, को हुँदैछ भन्ने कुरा अहिले नै थाहा छ। अनि त्यो रिजल्ट के आउँछ, परिणाम के आउँछ भन्ने पनि मोटामोटी नेपालीलाई थाहा छ। तिनी मान्छेहरू प्रधानमन्त्री भयो भने के हुन्छ भन्ने पनि थाहा भइसकेपछि जोस जहाँ हराउँछ भन्ने पनि त कोही अर्को नयाँ क्यान्डिडेट, नयाँ मान्छे आउने भइदियो भने के हुन्थ्यो भने त्यसले नयाँ नीति ल्याउँछ कि, नयाँ योजना ल्याउँछ कि, आशा गर्ने ठाउँ हुन्छ कि भन्ने हुन्थ्यो नि। त्यो पनि छैन, उनी मान्छे रिपिट, एउटा गयो भने अर्को आउँछ, पालो पालो होइन, चक्कर लाउने हुँदा हुँदा त्यो त राम्रै हो, त्योमा हाम्रो धेरै आपत्ति पनि छैन। भन्दा भन्दा अस्ति केपी ओलीले त के पनि भन्न थाल्यो भने हेर्नुहोस् है, नआत्तिनुहोस्, म पछि देउबाजी हो, देउबा गएपछि 84 यसो हेर्छु, उसले गरेको 84 पछि पनि हामी दुईवटा पार्टी मिलेर सरकार बनाउने हो अहिले भन्न थालिसक्नु भयो। फेरि हेर्नुहोस्, झन् मान्छे हैरान हुन्छ कि ओहो यिनै पो फेरि यिनै कुरा गयो भने त फर्की फर्की आयो भन्ने एउटा कथा थियो नि, त्यस्तो हुने जस्तो पनि हुन थाल्यो। यो वा के यो एमाले कङ्ग्रेसको कुरा होइन कि नयाँ युवाहरूलाई के लागिरहेको छ भने यिनै मान्छेहरू होइन लगातार तपाईँको बिसौँ तिसौँ दशकौँदेखि शासन गरिरहेछन्, प्रगति केही छैन, ऋणको ऋण होइन, देश तलको तल, भ्रष्टाचार यस्तो डुबेको छ। हुँदा हुँदा एउटा घटनाले त हाम्रो दिमाग पनि चक्रायो। हेर्नुहोस्, तपाईँ हामी सबैलाई आउँछ मानेन त, मलाई पनि आश्चर्य लाग्यो कि होइन कि एयरपोर्टबाट तपाईँको चाहिँ हेर्नु भएन, काठमाडौँको एयरपोर्टबाट हवाई अड्डाबाट दिनमा 50 लाख रे के। यसो सुन्दाखेरि तपाईँको काङ्ग्रेसभित्र पनि अलिकति बौद्धिक मान्छे अलिकति भद्र भनेर हामीले रमेश लेखकलाई बुझ्ने, कानुन सानुन पढेको, गैर कानुनी काम पनि नगर्ने होला भन्ने जस्तो। तर रमेशजीलाई नै आरोप के लाग्यो भने अब सचिवले, अरू सानोतिनो मान्छेले भने पनि होइन, होइन, त्यहाँकै सचिवले के भन्थ्यो भन्दाखेरि उहाँलाई नै बुझाउनुपर्छ दैनिक 50 लाख रुपियाँ हामी के गर्ने भन्नुहोस् त। अनि भ्रष्टाचार त भइहाल्छ। त्यहाँको डिएसपीले पनि भनेको छ पहिला, सायद नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री हुँदा हो, त्यहाँको डिआइजीले त्यति बेला पनि भनेको छ यहाँ सेटिङमा काम हुन्छ भनेर। जति पनि यो तस्करी भइरहेको छ एयरपोर्टबाट, जोसुकै मन्त्रीहरू भए पनि यहाँ सेटिङमा काम हुन्छ भनेर उहाँ एउटा डिएसपीले भनेको छ नि त, ती डिएसपी रातारात सरुवामा परेका छन् त्यतिखेर। त्यसैले एउटा हवाई अड्डाबाट दिनमा 50 लाख रुपियाँ भ्रष्टाचार हुने देशमा विकास हुन्छ त? अनि यो देश माथि जान्छ? एकछिन परिकल्पना गर्नुहोस् न। अनि तपाईँको चाहिँ पैसा पनि तपाईँ हामीले राजस्व जुटाउने, कर तिर्ने होइन, अहिले सानो होइन कि नेपालमा पैसा भन्नुमा थोरै हो, अरू विदेशीको तुलनामा थोरै हो, तर नेपालकै तुलना गर्नुभयो भने त 20 खरब पैसा भने सानो पनि त हो नि त। हालत यस्तो छ नि। त्यसैले यो सबै स्थितिबाट हामी के देख्छौँ भने यो पुँजीवादी व्यवस्था, यो दलाल पुँजीवादी व्यवस्थाबाट युवाहरूको चाहना पुरा हुनेवाला छैन। अहिले युवाले माग गरेको रोजगार, युवाले माग गरेको शिक्षा, युवाले माग गरेको सुशासन, भ्रष्टाचारविहीनता, युवाले माग गरेको स्वाभिमान यो व्यवस्थाबाट सम्भव छैन। त्यसैले यहाँ बहस त हामीले गर्नुपर्छ। यो बहस हामीले के गर्नु पर्यो भने त्यसो हो भने हामीले समाजवाद भनेर नथाक्ने तर गल्ती चाहिँ गर्ने मान्छेहरूबाट देशलाई कसरी मुक्त गर्ने, समाजवादी भन्नेबाट समाजवादलाई कसरी जोगाउने, भ्रष्ट समाजवादीहरूबाट समाजवादलाई कसरी जोगाउने, पतित भएका समाजवादीहरूबाट समाजवादलाई कसरी जोगाउने, नाम मात्रै समाजवाद भन्ने काम जति दलाल र पुँजीवादको गर्ने मान्छेहरूबाट समाजवादलाई कसरी बचाउने, समाजवादको वास्तविक सिद्धान्त अनुसारका पार्टीहरू निर्माण कसरी गर्ने र नेता कार्यकर्ताले समाजवाद के हो भन्ने कुरा गहिराइसम्म बुझेर समाजवाद अनुसारको आचरण, समाजवाद अनुसारको जीवन पद्धति, समाजवाद अनुसारको व्यवहार कसरी गर्ने, यो आज नेपालको राजनीतिको ठुलो विषय हो। युवाहरूलाई यतातिर सायद धेरै चासो छैन, किन हुँदा पनि हुँदैन। अगाडिको समस्या जे छ युवाहरू त्यतैतिर कुद्ने नै हुन्छ, स्वाभाविक हो। त्यति बेला हाम्रो समयमा तपाईँको चाहिँ सामन्तवादको इन्डिया बेङ्गलोर जाने या तपाईँको जापान जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, यसले तानिरहेको छ युवाहरूलाई। त्यहाँ गएपछि के हुन्छ त्यो छुट्टै कुरा हो, तर मान्छेले के छ भने त्यहाँ गए हुन्छ भन्ने एउटा हावा चलिरहेको छ कि बेला बेलामा विभिन्न हावाहरू बग्छन्। अहिले नेपालमा केही हावाहरू बगिरहेको छ। एउटा हावा विदेश भाग्ने हावा हो। यस्तो हावा चलिरहेको छ नि, विदेश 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 भन्ने। यो ब्रेकिङ the world ideas भन्ने एउटा चाइनामा फिल्म थियो, हेर्नुहोस्, त्यति बेला त्यहाँ हेर्न पाइन्छ कि चाइनामा समाजवाद नआउँदासम्म चाइना युवाहरूको हालत के थियो, ठिक यही थियो। त्यति बेला हामी अनौठो भने यस्तो पनि हुन्छ होला भन्ने लाग्थ्यो कि चाइनाको चोक चोकमा के हुन्थ्यो भने त्यहाँका युरोपियन पादरीहरू गएर, युरोपियन व्यापारीहरू गएर फर्म बाँडिरहेका हुन्थ्यो कि, अनि त्यहाँ चाइनिज समाजवाद नआउँदासम्म चाइनाको युवाहरूले त्यो फर्म टाँग्नको लागि लुछाचुडी गरेर लड्थ्यो कि। मलाई लाग्छ त्यो एउटा हामीलाई चाहिँ नाटक जस्तो लाग्थ्यो, तर हेर्दा हेर्दा आज नेपाल त्यही ठाउँमा पुग्यो। आज यो सूर्य त अहिले भर्खरै चौरामा निस्केर अमेरिका को जान्छ भनेर फर्म देखाउने, 20वटा फर्म देखाउनुहोस् तपाईँले, त्यो फर्म एकछिनमा धुलो पिठो हुनेछ त्यहाँ, हेर्नुहोस् न। च्याता च्यात भएर म जान्छु म जान्छु भनेर त्यो फर्मै च्याता च्यात हुनेवाला छ कि। अहिले नेपालको हालत यो छ। जापान को जान्छ भनेर तपाईँले कालीकोटमा एउटा अफिस खोल्नुभयो भने म जान्छु म जान्छु हजारौँ मान्छे भर्ती हुनेवाला छ। यो एउटा लहर छ कि जाजरकोट, पहाड, जुम्ला, मुगु, हुम्लामा अहिले गएर तपाईँले अनि अस्ट्रेलिया को जान्छ, दक्षिण कोरिया को जान्छ भन्यो भने रातारात पैसा के। अहिले हामी रुकुमतिर या राप्तीतिर, राप्तीको पहाडतिर एउटा लहर चलेको छ, अमेरिका को जाने, कति पैसा, 60 लाख, 80 लाख, 1 करोड, रातारात नातागोता पनि कस्तो छ भने पागल हुन्छन् त्यो हेर्नुहोस् है। अमेरिका जाने भनेपछि पढ्न जान्छु भन्यो भने पैसा छैन भन्ला मान्छेले, अमेरिका जान्छु भन्यो भने गहना धरोटी राखेर हुन्छ कि, सापट्टि गरेर हुन्छ कि, मिटर ब्याजमा ऋण काटेर हुन्छ, रातारात 60 लाख जम्मा गरिदिने कि, छोरालाई नभनेर धपाइदिने रातारात भन्नुहोस् न, होइन? अझ हुँदा हुँदा नेकपामा नलाग, अमेरिका जा, यो पार्टीमा किन लाग्ने? यस्तो अहिले यो पनि छ, नेकपामा लाग्नु हुँदैन। मैले त सुन्दैछु अहिले एनजिओ खोलेका छन् थुप्रै, एनजिओहरूले पनि भित्रभित्र के भनेको सुनिन्छ भने नेकपामा लाग्नु हुँदैन, नेकपामा लाग्नु हुँदैन। यो टाइपको विदेश विदेश कलेजमा पनि हामीले सुन्यौँ, काठमाडौँका युनिभर्सिटी र कलेजमा के अध्ययन गराइन्छ अहिले भने पढायो पढायो तिमी विदेश जानुपर्छ है। लेक्चररले, प्रोफेसरले आफ्नो क्लासमा पढाउनुको अतिरिक्त देशलाई माया गर, यहाँ बस भन्ने होइन कि त कुन विदेश देशमा एकदम राम्रो छ, त्यहाँ पढाइ राम्रो छ, यहाँ बस्नु हुँदैन, विदेश अस्ट्रेलिया जान्छस् ल म मिलाइदिन्छु, अमेरिका जान्छ। यो छ दलालहरू के अहिले त प्रोफेसर नै दलालमा बदलिएको छ कि, कलेज खोलेको छ काठमाडौँमा, अनि राम्रा राम्रा युवाहरू छानेर त्यसले विदेश बेचिरहेको छ। भन्नुहोस् न, गाउँमा जानुहोस्, हिजो भौडाहरू आएर फेरि गाउँमा बसेर त्यसरी नै युवाहरूलाई बेचिरहेको छ कि भन्नुहोस् न। अहिले हुँदा हुँदा त कम्युनिस्टहरू भन्नेले पनि मेन पावर कम्पनीहरू खोलेर गाउँ गाउँमा लिएर आइरहेको छ भन्नुहोस् न। यो टाइपको छ अहिले विदेशको हल्ला हावा चलेको छ, जोडतोड एउटा यो चलेको छ।